स्कुल जान्छु भनेर हिँडेका दुईजना झापाका बहिनीहरू अहिलेसम्म पनि सम्पर्कमा आउनु भएन। 17 गते बिहान स्कुल जान्छु भनेर हिँडेका थिए, अहिलेसम्म पनि घरमा नआइपुग्दाखेरि परिवारमा अर्को एउटा पीडा परेको छ।
सर, त्यो बच्चाहरू कहिलेबाट सम्पर्कविहीन भयो सर, अलिकति जानकारी गराइदिनु न।
उनीहरू चाहिँ 17 गते बिहानदेखि सम्पर्क बिहीन भएका थिए। विद्यालय जान्छु भनेर गएका हुन्।
हजुर।
अनि त्यसपछि उनीहरू सम्पर्कमा आएनन्।
हजुर, एउटै क्लासमा हो उहाँहरू?
अनि दिनभरि अब साथीहरू। हजुर।
एउटै क्लासमा पढ्ने हो उहाँहरू?
हजुर, एउटै क्लासमा पढ्ने हो। एकजना गौरादह 7 बस्ने देवी बुढाथोकी, अर्को जुरोपानी 8 बस्ने स्मारिका कार्की।
सर, यसरी योभन्दा अगाडि पनि नानीहरू कहीँ कतै यसरी नभनिकन जानुभएको थियो तपाईँहरूलाई?
त्यस्तो थिएन।
त्यस्तो थिएन नि पहिलोचोटि।
हजुर।
सर, नानीहरूले यो भिडियो हेर्नुहुँदैछ, सुन्नुहुँदैछ भनेदेखि के भन्नुहुन्छ? तपाईँ अभिभावक दाइ पनि हुनुहुन्छ।
अच्छा, अब उहाँहरू जहाँ भए पनि चौतारा भने घर फर्किनु, फेरि त्यस्तो फेरि गल्ती नदोहोऱ्याउनु भन्ने, उनीहरू चाहिँ घर सकुशल आउनु।
हजुर।
सँगै पढ्ने साथीहरू झापाको गौरादह नगरपालिका वडा नम्बर 7 शान्ति चोकी र जुरोपानीकी दुईजना बहिनीहरू देवी बुढाथोकी र स्मारिका कार्की 17 गते बिहानबाट सम्पर्कविहीन हुनुभएको छ। अहिले परिवारमा छोरी बहिनी खोज्नका लागि परिवारलाई धाउ धाउ परेको छ। यो भिडियो तपाईँको मोबाइलमा आयो भने अत्यन्तै धेरै सेयर गरिदिन आग्रह गर्दछु। 17 गते बिहानबाट सम्पर्कविहीन भएका यी दुईजना बहिनीहरू अहिलेसम्म परिवारमा आएनन्। परिवारले खोज तलास गर्दाखेरि 17 गते साँझ पख गुवालडुबामा, झापाको गुवालडुबा भन्ने ठाउँमा उहाँहरू देखिनु भएको भनेर स्थानीयले उहाँहरूलाई जानकारी दिनुभएछ। र त्यसपछि उहाँहरूले फेरि सम्पर्क गरिरहँदाखेरि बा भारत जानुभयो कि भनेर खोज्दाखेरि झापाको काँकरभिट्टा नाकामा उहाँहरू देखिनु हुँदो रहेछ। है, अत्यन्तै धेरै सेयर गरिदिनु होला। यो बहिनीहरूलाई तपाईँहरूले काहीँ कतै देख्नुभयो भनेदेखि तपाईँहरूले खबर गरिदिनु होला। परिवारमा केही कुरा भएर चाहिँ उहाँहरू निक्लिनु भएको हो या कसैले लडाइँ फकाइ गरेर उहाँहरू परिवारबाट टाढा एउटै क्लासमा पढ्ने दुईजना साथी साथी यसरी सम्पर्कविहीन हुँदाखेरि अहिले गाउँमै एउटा त्रास फैलिएको छ। गाउँका बढेका चेलीहरू बहिनीहरू आज यसरी एकाएक घरमा कसैलाई नभनी स्कुल जान्छु भनेर सम्पर्कविहीन भइदिँदाखेरि त्यो परिवारमा मात्रै होइन, त्यो गाउँमा पनि त्रास फैलिएको छ होला। अनि नानीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू त विद्यालय पढ्ने यति ठुलो कक्षामा पढ्ने विद्यार्थी बहिनीहरू पनि हुनुहुन्छ, घरको एउटा जिम्मेवारी पनि सम्हाल्ने बेला हो तपाईँहरूको। अब यसरी कसैले ललाइ फकाइ गरेर या कसैको लोभमा या कसैले केही भनेर तपाईँ घरबाट सम्पर्कविहीन हुनुभएको भने परिवारलाई सम्पर्क गरिराख्नुहोला। परिवारलाई तुरुन्तै जति सक्दो चाँडो सम्पर्कमा गर्नुहोला। हामी यहाँ आएका थियौँ, यसरी फर्किन सकेनौँ, हामीले यस्तो गल्ती गऱ्यौँ भनेर गल्ती स्वीकार्नुहोला। तपाईँहरू जहाँ भए पनि परिवारको सम्पर्कमा आउनुहोला। परिवार तपाईँहरूलाई खोजेर बसिरहेको छ। एउटा छोरी मान्छे भनेको घरको गहना पनि हो। तपाईँहरू त पढ्दै गरेको चाहिँ भोलिको दिनमा अझ ठुलो योजना बनाएर एउटा उज्जवल भविष्य बनाउनका लागि पढ्नुपर्ने, आज पढ्दा पढ्दै यसरी चाहिँ परिवारलाई नै ढाँटेर, आफन्तलाई ढाँटेर यसरी परिवारबाट टाढा जाँदाखेरि यो उहाँहरूलाई होइन, तपाईँले आफूले आफूलाई नै ढाँट्नु भएको हो। सानोतिनो गल्ती कसको हुँदैन र? सानोतिनो गल्तीलाई चाहिँ स्वीकार गर्नुपर्छ। कसैले लोभ लालचमा पारेर म तँलाई यो काम दिन्छु या यो गराइदिन्छु, यहाँ जाउँ भनेर कसैले फकाइरहेको छ भनेदेखि होसियार रहनुहोला। पछिल्लो समय चाहिँ धेरैजना चाहिँ चेलीबेटीहरू फसिरहेका छन्, फसाइरहेको छ। तसर्थ तपाईँहरू त त्यति ठुलो पनि हुनुहुन्न, सानै हुनुहुन्छ। घरमा सम्पर्क गरिदिनु होला। घरको परिवारको नम्बर तपाईँहरूसँग छैन या छ भने सम्पर्क गरिरहनु भएको छैन, परिवारमा डर लाग्यो भने हामीलाई पनि सम्पर्क गरिदिनु होला। हामी तपाईँहरूलाई परिवारसँग पुर्याउनेछौँ, तपाईँहरूको समस्या परिवारसँग देखाइदिनेछौँ, यस्तो रहेछ, यसरी हिँड्नु भएको रहेछ भनेर। अनि यो भिडियो यहाँहरू सबैलाई आग्रह गरेँ, जसको घरमा छोरी चेली दिदी बहिनीहरू हुनुहुन्छ, यो भिडियो सेयर गरिदिनु होला। तपाईँहरूको घरकै दिदी बहिनी सम्झिदिनु होला। हेर्नुहोस् त, आज घरको चाहिँ चेलीबेटीहरू यति ठुलो भएका नानीहरू एकाएक स्कुलबाट जान्छु भनेर स्कुल पनि नगइकन यसरी परिवारसँग सम्पर्कविहीन हुँदाखेरि आज यो परिवारमा पीडा छ। यो कार्की र बुढाथोकी परिवारमा एउटा पीडा परेको छ। यो भिडियोलाई सेयर गरिदिन आग्रह गर्दछु। मैले फोटो तल राखिदिएको छु, फोटो पनि हेर्नुहोला र सेयर गरिदिनु होला। यो नानीहरूलाई काहीँ कतै कसैले देख्नुभयो भने जहाँसुकै होस्, यो भिडियो जहाँ पुगे पनि जहाँसुकैबाट तपाईँहरूले उहाँहरूलाई देख्नुभयो भने नजिकको प्रहरी कार्यालय या सम्पर्क नम्बर, मेरो नम्बर पनि राखिदिएको छु, सम्पर्क गरिदिन आग्रह गर्दछु। एउटा यो परिवारलाई, अप्ठ्यारो परेको परिवारलाई सहयोग गरिदिन आग्रह पनि गर्न चाहन्छु।